ल साथीहरू नमस्कार, हामी यो दाङमा रहेको तुलसीपुरको ठिक माथि यो छिल्लीकोटबाट एकदमै यो खोलै खोल खोलै खोल हामी तल झऱ्यो। बाटो त राम्रो बाटो थियो उताबाट, तैपनि यसो रमाइलो गरौँ भनेर यो वन बनै हामी यहाँ झरेर आइपुगेका छौँ होइन। अब हामीलाई यहाँ ल्याउनेमा एक नम्बर आएको छ यहाँको चाहिँ, उहाँले चाहिँ कता कताबाट घुमाउँदै घुमाउँदै ल्याउनु भयो। अब हामी यहाँ खासमा यो घट्ट पानी घट्ट देखाउँ भनेर ल्याएको हो यतातिर होइन। यो खोलाको नाम के हो सोध्नु त बाजेलाई। बाजे खोलाको नाम के हो?
जुगेना खोला, जुगेना खोला। यो जुका लाग्ने रहेछ, म पिस्न आएको।
जुगेना। हेर्नु यहाँ जुगा, तपाईँहरूले हेर्ने नयाँ कुराहरू हेर्नुहोस् यहाँ, यो जुगाले यहाँ चुसिरहेको छ अघि नैबाट, यो आउँदैन हेर्नुहोस्, यो आयो, ए पुरै यहाँ ए क्लियर आएन आज ल। ल हेर्नुहोस्, जुगाले यहाँ छोडेको छैन। अनि जुगेना खोला हामी सिधै माथि आएर आयौँ।
जुगेना खोला हो यो।
बाजे यो खोलाको नाम के हो? खोलाको नाम ए छिल्ले खोला। छिल्ले खोला यो माथि छिल्लीकोटबाट आएको हुनाले यसलाई छिल्ले खोला भन्ने नाम राखेको रहेछ।
सिल्लीकोटबाट झऱ्यो।
यो हामी जुका चाहिँ धेरै छ एकदम खालको पानी एकदम सानो आएछ।
जुका धेरै पाइने रहेछ यहाँ।
हामी यहाँ खासमा तपाईँहरूलाई घट्ट देखाउनु भनेर आएको होइन। ए त हामी त खै यताबाट माथिबाट पानी आएको छ, यहाँ देख्न सक्नुहुन्छ यो पाइपबाट माथि, त्यहाँबाट कुलो छ, कुलोबाट सर्लक्क यो पाइपबाट दुईवटा पाइपबाट एकदम स्पिडमा पानी आएको छ होइन। अनि यो स्पिडले गर्दा यहाँ भित्रको चाकी घुमाउँछ। हेरौँ भित्र कसरी घुम्छ है त, अलि हल्ला छ भित्र, सुन है त। ल हेरौँ खै यता आउनु त। ओहो ल एकदम मजाले यहाँ पुरै पानीको वेगले घुमाएको छ। अहिले के पिसिरहेको छ यहाँ? अहिले के पिसिरहेको छ?
गहुँ।
ल हाम्रो यहाँ अङ्कल चाहिँ मजाले बस्नु भएको छ पुरा तरिकासँग। अनि आजकलको जमानामा यत्रो मिलहरू छ, सबै छ, मान्छेहरू यहाँ पिस्न आउँछन् आउँछन् होइन, मिलभन्दा राम्रो हुन्छ।
हजुर, मिल्यो भने यसमा राम्रो हुन्छ।
ए एकदम मजाले घुमाएको छ यो गाउँ। हेर्नुहोस् यहाँ देख्नुहुन्छ गाउँ मजाले बसिरहेको छ यहाँ। यसको नाम ठ्याक्कै के भन्छ यसलाई? यसको नाम के हो?
घट्ट।
यो घट्ट होइन, चाकी भयो,
पानी घट्ट।
पानी घट्ट। पानी घट्ट यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट गहुँ हाल्ने होइन, यहाँबाट गहुँ हाल्दा सर्लक्क तल झर्छ। यहाँ तल मजाले गेडाहरू खसिरहेको छ। यो काठ हल्लिँदो रहेछ, यो काठ हल्लेर त्यसले गहुँको हल्का गेडाहरू त्यहाँ खसालिरहेको छ। यो ठाउँलाई के भन्छ? यो प्वाल हो नि यहाँनिर, यो प्वाल छ नि यहाँनिर।
मानी मानी मानी
मानी, यसको नाम चाहिँ मानी रहेछ। मानी, मानी पानी खसिरहेको छ। अनि यहाँबाट पानी खसिरहेको छ।
माथि घट्ट हो।
अनि यो कति वर्ष पुरानो बाजे यो?
घट्ट। यो अहिले भयो होला 12-15 वर्ष होला।
15 वर्ष पुरानो घट्ट। तपाईँले सुरुबाट त तपाईँले चलाउनु भएको छ होइन? ल अनि यतातिर यो के हो फेरि? यो यसो के भन्ने यसलाई?
यो उकाले तार घट्ट खर्च लगाउनु लाग्यो यो।
ए यो बाटो चाहिँ खर्सो मसिनो बनाउने होइन, यो भन्नाले यो चाकी तलमाथि पार्ने। ल यो भित्र हेरौँ, बाहिर पनि हेरौँ कस्तो छ बाहिर पनि। एकदमै ऐतिहासिक चिज देख्यो आज, एकदम दुर्लभ चिज हो यो पनि, खासै देख्न पाइँदैन आजकल। बिजुलीको बढी प्रयोगले गर्दा मानिसहरूले बिजुली आएर चाहिँ मिलहरू चलाउँछन्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ आवाज त किन आएन होला। यहाँभित्र घुमिरहेको छ, पानीको फोर्स हेर्नुहोस् यहीँ एकदम स्पिडले पानी आएको छ। अनि त्यो पानीको फोर्सले गर्दा तलको त्यो रोटेसन हुन्छ नि होइन, यसले मजाले घुमिरहेको छ, मजाले घुमिरहेको छ। यो चाहिँ एकदम नौलो कुरा हो। यो नाश भएर जाने चिजहरू, यस्ता कुराहरू अझै जगेर्ना गर्नु भनेको ठुलो ठुलो कुरा हो होइन त सरजी? यसो जुकाले छोड्यो?
जुका त यतै छ,
ए जुकाले अझ छोडेको छैन। हेरौँ कति वर्ष बस्नु। हामीले एउटा सानो परीक्षण गर्दै हुनुहुन्छ। यो किन यो दुख्ने ओर्ने चिलाउने के भएन?
अहिले चिल्ला छैन, पछि हो चिलाउने त।
ए एउटा थेरापी भइरहेछ होइन, फुल्लै छ त्यो, झन् पछि ठुलो भइरहेछ त, झन् ठुलो भइरहेछ है।
ठुलो भइरहेछ। पिस्न आएको यस्तो भयो।
ए छिल्ली खोला, खोला हामी यहाँ एकदम राम्रो हरियाली देख्न सक्छौँ डाँडामा।
सिल्ली खोलामा गहुँ पिस्न आएको।
यो छिल्ली खोलाको पानीले, छिल्ली खोलाको पानीले मजाले घट्ट यहाँ चलाइरहेछ, गाउँ पिसिरहेको छ।
पानी ठुलो रहेछ है।
अनि यो हाम्रो सरजी के छ, तपाईँलाई घट्ट पहिलोपटक कहीँ देख्नु भएको थियो?
हाइट त कम छ नि।
घट्ट मैले एकदम सानो हुँदा देखेको थिएँ, हाम्रो गाउँमा पनि घट्ट प्रयोग गरेर पिस्थे।
हजुर,
पछि चाहिँ यो डिजेल अनि मट्टितेलबाट चल्ने आयो,
त्यसले गर्दा विस्थापित भयो सबै।
घट्ट विस्थापित भयो। अनि फेरि बिजुलीवाला आयो, बिजुलीवाला फेरि त्यो डिजेल र मट्टितेलवाला चल्ने पनि विस्थापित गरिदियो।
ए
अहिले बिजुलीवालाले मात्रै चल्ने छ हाम्रो गाउँमा चाहिँ।
ए एकदम मजाको चिज देख्यो। अनि कति बेर बस्नु तपाईँ यहाँ? अब कति बेर बस्नुहुन्छ?
हजुर, म अब बस्दैन, एक सेकेन्ड लाग्यो, एक सेकेन्ड
यसको पैसा कसरी तपाईँले लिनुहुन्छ? घन्टाको हो कि कस्तो भने? यो पाथीको, पाथीको कति?
पार्टीको
एक पाथीको 20 रुपियाँ। ए मकै सबै त्यही हो, मकै पनि अनि गहुँ पनि एउटै हो रेट। अह
अन्न ल्याउनु पऱ्यो भने पार्टीको डेर भन,
कतिको?
पार्टीको डेर भन, अन्न ल्याउनु पऱ्यो भने।
ए अन्न पनि तपाईँले त्यो गर्नुहुन्छ होइन? पैसा नभएपछि अन्न दिए नि भयो। एक पाथी पिस्नु भने 1.5 माना अन्न जे आउँछ, मकै आयो भने मकै 1.5 माना, गहुँ आयो भने गहुँ 1.5 माना।
यो भुनो चाहिँ कस्तो काठकै हो?
ए
भुनो काठको हो? काठको होइन, भुनो भनेको तल
यो ए त्यो काठको तल भुनो भन्छ होइन, जुन जोडले घुमिरहेको छ भुनो, पानी स्पिडले आउँदो रहेछ तल, अनि भुनोले घुमाएर यो मजाले घुमाएको छ।
त्यहाँ खोला आजभोलि ड्रमको पनि आयो क्या। यताबाट देखाइदिनु न।
अनि मैले देखाइसकेँ त्यो अघि देखिसकेँ। अनि यो खोला कहिले बर्खामा ठुलो आउँछ होइन, आयो भने यसले के गर्दैन यहाँ,
गर्छ अलिक त्यति
अनि फेरि बनाउने फेरि।
यो त पहिला गाह्रै गाह्रो थियो, खोला गर्थ्यो, त्यहाँ माथि बाटो बदलियो, त्यहाँ फेरि यो बगायो, त्यहाँ फेरि बनायो।
हजुर फेरि बिगार्छ फेरि बनाउनुहुन्छ, फेरि बिगार्छ फेरि बनाउनुहुन्छ।
फेरि यो माथिभरि बनाएको छैन, माथिभरि बिगारेको छैन।
हजुर
अनि माथिको हो मेरो
हजुर ए माथि पनि तपाईँको हो?
जग्गा यसरी पर्छ।
ए
त्यहाँबाट
बहुत राम्रो काम गर्नुभएको छ। पिठो एकदमै राम्रो पिठो ट्याक्क निस्किएको छ।
यसमा जति पुग्यो भने यो पेटो बिग्रिन्न,
पिठो बिग्रिन्न,
बिग्रिन्न। मिलमाको झट्टै बिग्रिजान्छ, पिरो होइजान्छ।
मिलमाको चाँडै बिग्रिन्छ, यो झट्टै बिग्रिन्न।
हजुर, त्यो त
अलि रोटी पनि यसो अलिक बाक्लो बाक्लो हुन्छ होइन, त्यो गाउँको रोटी बाक्लो बाक्लो हुन्छ। ए यस्तो कुरा त त्यो जगेर्ना गर्नुपर्छ क्या मान्छेले। यो के हो भने बिर्सिन थाल्यो कि अब यो बिजुलीले गर्दा सब बिर्सिसक्यो मान्छेहरूले। अलि आवाज त क्लियर आउने हुन्छ यहाँ, आवाज खासै क्लियर आएन। यही नै हो, माथिबाट यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट पानी आएको छ होइन। अलि तल क्लियर चाहिँ आवाज छैन, किनभने चाहिँ आवाज क्लियर छैन, यो मिल चलिरहेको छ एकदम जोड जोडसँग मिल चलेको छ, त्यसले गर्दा यो अलि भत्किने जस्तो रहेछ। यहाँबाट पानी आएर यो पानी यहाँबाट झरेर होइन, यताबाट बाटो छ होला सायद, हेरौँ है त, यताबाट बाटो छ जस्तो छ। ओहो ए यहाँ बढी भएको पानी यताबाट जान्छ, यहाँबाट पानी पाइपबाट त्यो घरमा गएर मजाले घट्ट घुमिरहेको छ। त्यो पनि राम्रै कुरा हो। अब हामी तल आइपुगेका छौँ। एकदमै वनै वनको बाटो हिँड्यो आज, विश्वास लागेको थिएन। सिधै माथि ऊ त्यो डाँडो जुन देख्नुहुन्छ यो यहाँ डाँडोबाट हामी जङ्गलै जङ्गल झरेर यहाँ आइपुग्यौँ। हस् त यही नै हो। आवाज खासै क्लियर आएको छैन होला, तै पनि मिलाएर बुझ्नु होइन। आज 2 घन्टाभन्दा बढी भयो हिँडेको, थकाइ साह्रै लागेको छ। ल हुन्छ बस्नु है, राम्रोसँग बस्नु, हामी गयौँ।
हजुर।
हेलो गएको अनि कता डाम, कता डाम? हजुर ल ल ओके ओके ल बाई बाई।